छोराछोरी पाल्नलाई म जेला पनि गरेर मेरो छोराछोरी पाल्छु सर।
उपचार लाउने ठाउँ के भन्नु, गफ गर्दा त्यतिकै आँसु आउँछ, के गरौँ, आफूले केही गर्न सक्ने होइन।
मेरो ससुरालीको घर हो सर, र मैले चाहिँ मेरो यो छोराको उपचार गर्नुको लागि
म पनि बाँच्ने भन्ने आशा लागेको छु र बाँचिसकेपछि म देश र जनताको लागि के गर्नेछु पछि गएर असहायहरूलाई म सहयोग गरेर यस्तै म जस्तै पीडा हुनेहरूलाई म पनि सहयोग गरेर बचाउन चाहन्छु।
चाँडो निको होस्, चाँडो निको भए मलाई चाहिँ खुसी हो र अब सधैँभरि यस्तो नहोस् होइन, र अरूलाई पनि यस्तो नहोस्, यस्तो दुःख मैले देख्न नपरोस् र यस्तो दुःख भएर कसै हिँड्न नपरोस्।
यो संसारमा कसैले यस्तो रोग अथवा यस्तो ब्लड क्यान्सरहरू हुने, ब्लड नहुनेहरू त्यस्तो कहिले देख्न नपरोस् र सुन्न पनि नपरोस्। जतिजनालाई यस्तो भएको छ चाँडोभन्दा चाँडो निको होस् भन्न चाहन्छु।
नमस्ते, म समीर लामा। अहिले हामी बनेपा नगरपालिकाको ठकुरी गाउँमा रहेका छौँ। यो भिडियो हामीले तयार पार्न लाग्दैछौँ राजु रखाले मगरको जीवनीबारे। यो बाबुलाई हामीले बचाउनुपर्छ र नेपालीहरूको मन मस्तिष्कमा राख्न सक्नुपर्छ, राख्छौँ भनेर हामी यो ठाउँमा आइसकेका छौँ। हाम्रो यात्रा, हाम्रो अभियान हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्द, दर्शक श्रोताहरूले हामीलाई माया गर्नुहुनेछ र यो बाबुको उपचारको लागि केही रकम तपाईँहरूको मनले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र मैले मात्र होइन, उहाँको सम्पूर्ण परिवारले नै अपेक्षा राख्नुभएको छ। र यो भिडियो तपाईँले हेरिसक्नु भएपछि अन्य अन्य नेपालीहरू माझ पनि पुर्याइदिनको लागि तपाईँहरूले सेयर गरेर अन्य नेपालीहरू माझ पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यदि यो बाबुको उपचारको निम्ति तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई उहाँकै नाममा रहेको अकाउन्ट मार्फत त्यो एकाउन्ट नम्बर तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ र हाम्रो नाममा भन्दा पनि उहाँहरूकै नाममा रहेको एकाउन्ट नम्बरमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी अहिले यहाँ घरमा आइसकेका छौँ भने बाबु हुनुहुन्छ, सानो बाबु हुनुहुन्छ, 14 वर्षको हुनुहुन्छ उहाँ। 14 वर्षको बाबु सुतिरहनु भएको छ। सम्भवतः उहाँसँग म केही बोल्न चाहिरहेको छु। बाबु, के छ अहिले तपाईँलाई?
अहिले पहिलाभन्दा अलि ठिक छ।
कसरी ठिक भयो पहिलाभन्दा अहिले?
पहिलाभन्दा बुवाले उपचार नै गर्नुभयो अनि रसिदहरू काटेर पनि पैसा जम्मा कलेक्सन गरेर नि उपचार गर्नुभयो अनि त्यसपछि अलिक ठिक भयो।
तपाईँलाई के रोग लागेको हो भन्ने कुरा तपाईँलाई थाहा छ?
थाहा छ मलाई एप्लास्टिक एनिमिया बोन म्यारो फेल भन्ने रोग लाग्नु भएको भनेर डक्टरले भन्नुभएको थियो ड्याडीले।
प्रुफ गरिसकेको छ डाक्टरले?
प्रुफ गर्नु भइसकेको छ, उपचार नै अब गर्नुपर्छ भन्नुभएको छ डक्टरले।
सबैजना घर परिवारहरू एकै ठाउँमा हुनुहुँदो रहेछ।
अब के गर्ने सर, अब घर परिवार अब भयो, अब के गर्नु, छोरो बिरामी छ, बिरामी छोरोलाई छोडेर चाहिँ अब यताउति जाउँ, कहाँ जाने सर होइन। अब उपचार गरिराखेको छ छोरालाई, छोराको उपचार चाहिँ अब धमाधम हुँदैछ। उपचार गर्दा गर्दै अब के गर्ने, घर त मेरो त यहाँ होइन, अब मेरो घर त रोसी गाउँपालिका, काभ्रे जिल्ला त काभ्रे नै हो, रोसी गाउँपालिका 4 नम्बर र वडा र निगाले भन्ने ठाउँमा पर्छ सर।
यहाँ चाहिँ कहिलेदेखि बस्नुभएको तपाईँ? के को लागि चाहिँ यहाँ बस्नुभएको, किन कसरी बस्नुभयो त यहाँ? यो चाहिँ घर कसको हो?
यो चाहिँ मेरो ससुरालीको घर हो सर, र मैले चाहिँ मेरो यो छोराको उपचार गर्नुको लागि मेरो गाउँबाट चाहिँ अब उपचारको चाहिँ अब विकट ठाउँ छ, मेरो घर विकट ठाउँमा भएको हुनाले अब उपचार गर्न भनेर चाहिँ यहाँ ससुराली घरमा चाहिँ अब यहाँ आएर चाहिँ बसेर चाहिँ उपचार गरिरहेको छु सर।
अनि उता पनि तपाईँको घर छ?
घर भनेर भन्दाखेरि सर अब भुइँचालोले घर भातभुङ्ग पारिसक्यो, छैन घर सर, लाथालिङ्ग पारेर कटेजमा बसिराखेको थिएँ म। कटेजमा बस्दा बस्दै अब छोरालाई बिरामी भयो, बिरामीको लक्षण देखा पर्यो, हस्पिटलमा लिएर आएँ। त्यहाँबाट हस्पिटलमा लिएर आएपछि उपचार गर्दा गर्दा गहिरो गहिरो हुँदै गयो। त्यस कारणले गर्दाखेरि म यहाँ चाहिँ ससुराली कहाँ आएर चाहिँ म बसिरहेको छु र छोराको साथै उपचार पनि गरिरहेको छु।
अहिलेसम्म के कस्तो उपचारको खर्चहरू के कसरी चाहिँ कति जति लगभग भयो?
लगभग सर मेरो अहिलेसम्ममा लगभग 40-42 लाख भन्दाखेरि माथि चाहिँ मेरो छोराको खर्चमा चाहिँ उपचार गइसक्यो। मेरो चाहिँ अब घर घरायसीले चाहिँ मैले धान्नु नसक्ने भएको छ अहिले। यस्तो
अहिले यो 40-42 लाख रकम तपाईँले चाहिँ खर्चिनु भइसकेको छ। यो रकम चाहिँ तपाईँलाई कसरी उपलब्ध भयो?
यो रकम मैले यो भन्दाखेरि पहिला 3 वर्ष अगाडि चाहिँ, यो भन्दाखेरि 2 वर्ष, 2-3 वर्ष, 2 वर्ष अगाडि चाहिँ म बाहिर विदेश गएँ सर। त्यो विदेशमा गएर चाहिँ त्यहाँबाट चाहिँ यही छोराछोरी छन् भनेर चाहिँ यिनकै लागि भनेर चाहिँ मैले चाहिँ खाइ नखाइ अब अरबको मरुभूमिमा अब त्यहाँ बसेर चाहिँ कमाएर चाहिँ अलिकता जगेडा गरेर चाहिँ यो बनेपाको चाहिँ अब यो चाइना टाउन अगाडि चाहिँ 4 आना घडेरी किनेर चाहिँ राखेको थिएँ मैले। र अकस्मात मलाई मेरो यो छोरा बिरामी भयो। छोरा बिरामी भएको कारणले गर्दाखेरि अब सानोतिनै रोग होला भनेर चाहिँ पहिला सुरुमा थाहा भएन, रोग पनि पत्ता लगाउन सकिएन। त्यस कारणले गर्दाखेरि अब रोग पत्ता नलाग्दाखेरि अब हल्का साथै अब उपचार गरियो। उपचार गर्दा गर्दै अब जाँदाखेरि अब धेरै खर्च चाहिँ माथि बढ्दै गयो। बढ्दै गएपछि रोग पनि पत्ता लागेन। रोग पत्ता नलागेपछि अब कहाँ के गर्ने कसो गर्ने भनेर भन्ने कुरो त्यसमा आइयो। अनि त्यसबाट चाहिँ अब उपचार गर्नलाई पहिला सुरुमा चाहिँ बनेपा शिर मेमोर हस्पिटलमा चाहिँ उपचार गराइराखिएको थियो मैले।
दर्शकवृन्द, उहाँहरूले अब 2-3 दिनभित्रमै लगभग 8देखि 10 लाख रुपियाँ जम्मा गर्नुपर्छ भनेर हस्पिटलले उहाँहरूलाई भनिसक्नु भएको छ। 10 लाख रुपियाँ त होइन, 10,000 रुपियाँ पनि मैले यहाँ जम्मा गर्न सक्दिनँ भनेर उहाँहरूको परिवारहरू यहाँ गुहार्दै हुनुहुन्छ। म उहाँसँग उहाँकै बिरामी राजु बाबुको बाबासँग म कुरा गर्न चाहन्छु।
यो हो सर, अब के गर्ने छोराको लागि अब यसको चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने छ। यो यसको चाहिँ अब एप्लास्टिक एनिमिया रोगको बारे चाहिँ अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भनेर चाहिँ डाक्टरले बताउनु भएको छ। अनि उसको सबै कागजात त बनियो, सबै कुरो अब बहिनीहरूबाट पनि म्याच गराउँदाखेरि उसको शरीरमा चाहिँ अब बोनम्यारो चाहिँ ट्रान्सप्लान्ट गरेर उसलाई बचाउने कोसिस गरेँ मैले, सकिएन। छोरीहरूबाट भएन, औषधि दबाईहरू गरेँ, औषधि दबाईबाट पनि भएन। र अनि त्यहाँबाट खाने औषधि पनि खुवाई अब खुवाउने र अनि उसलाई जुन गर्नुपर्ने जति मैले सकिसकेँ सम्पूर्ण कुरो चाहिँ गरिसकेँ। उपचार गर्दा गर्दा अब अहिले चाहिँ उसको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने लास्ट स्टेपमा यस्तोमा आइपुगेको छु म। र अब डाक्टरले भनेर भन्नुहुन्छ 10 लाख भन्दाखेरि माथि तपाईँको अब उपचार गर्दै जाँदाखेरि कति लाग्छ भन्ने कुरो हामी यो यकिन हुँदैन, अब कति हुन्छ, अब यसो गरेर चाहिँ तपाईँले चाहिँ अब रकम जम्मा गर्नुहोस्, तयारी गर्नुहोस् भनेर भन्नुहुन्छ उहाँले। अब मलाई एकदम समस्या परेको छ, मेरो टाउकोमा चाहिँ वज्र परेको छ, अहिले वज्र परेको जस्तो भइराखेको छ। अब सबैलाई साथीभाइ गाउँघर इष्टमित्रहरूले सम्पूर्णले चाहिँ अब यही बाबु पढ्ने स्कुलमा भाडा भयो, स्कुलका सरहरूले पनि यसलाई सहयोग गरिदिनु भयो। तर त्यो सहयोगले पनि अब यसलाई हप्ताको चाहिँ 28 देखि 30 हजारसम्मको चाहिँ औषधि खानिदिनु चाहिँ यसलाई मैले बाध्यता भएर चाहिँ मैले खुवाइराखेको छु। हरेक गरेर दुनियाँ गरेर चाहिँ सबैलाई नमस्कार हजुर, मलाई सहयोग गरिदिनुहोस् भनेर चाहिँ सहयोगको अपिल।
अहिलेसम्म चाहिँ कति जति लगभग सहयोगहरू जुटाउनु भयो तपाईँहरूले?
मैले सर अहिलेसम्ममा लगभग 7 देखि 8 लाखसम्म चाहिँ यति जुटाइसकेँ। तर त्यो रकम चाहिँ यो छोरालाई रगत राख्ने हप्तामा अब सेतो 3 र रातो 2 पाउन्ड गरी 5 पाउन्ड ब्लड लाग्छ। त्यो 5 पाउन्ड ब्लड चाहिँ यसलाई राखेर त्यही अनुसारको यसलाई एकदम महँगो महँगो औषधि खानिदिनु परेको छ। त्यो औषधिले गर्दाखेरि उपचार 7-8 लाख जम्मा भएको थियो। अब अहिले के भयो भन्दाखेरि अब सबै रकम नजुटेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ अब औषधिमा नै अब त्यही पैसा पनि सबै यो औषधिमा चाहिँ औषधि र ब्लडमा नै अब ब्लड हप्तै पछि लाँदै ब्लड राख्ने र अनि त्यहाँबाट औषधिहरू खुवाउँदाखेरि त्यहीमा सकिएको छ सर। र अनि मैले यसलाई अब उपचार गर्नु सक्ने चाहिँ स्थिति चाहिँ मेरो छैन। सकेसम्म मैले गरेको हो। अब मैले गर्दा गर्दै पनि केही सिप लागेन। इष्टमित्रहरूले पनि ठाउँ ठाउँबाट चाहिँ अब आफ्नो आफन्त नातेदारहरूले उहाँहरूले पनि सहयोग गरिदिनु भयो र उहाँहरूको चाहिँ सहयोग र सहारामा चाहिँ अझै पनि आस्था चाहिँ मैले राखेको छु। अब उहाँहरूले पनि सहयोग सहारा दिनु भएन होला भनेदेखि मैले त अब के नै गर्नु सकिन्छ र मेरो भएभरको सबै सकाइसक्यो सर, अब के गर्ने?
दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै भन्नु पर्यो, यस्तै हो। अब के
अनि बाबुको उपचार के कसरी भइराखेको छ थाहा छ नि तपाईँलाई?
थाहा त छ सर, अब के गर्नु भयो, खर्च भएभरको सम्पत्ति सबै सक्यो। अनि अब ऊहरू अलिअलि उठाएको चन्दाहरू माग्यो, उपचार लायो गरेको, अनि त्यो पनि अब सक्यो। त्यो सकेर पनि उपचार लाउनुलाई गाह्रो भएछ, नसक्ने भयो। अब छोरा अब उ गर्छ कि छोराको ज्यानै जान्छ कि भनेर अलिक तरास पऱ्यो सर मलाई। के गर्नु, म माइती घरमा बसेर उपचार लगाएको छु। अनि म ऊ छोराछोरी पाल्नलाई उ गरेर म जेला पनि गरेर मेरो छोराछोरी पाल्छु सर। अब कुनै संस्थाले उ गरेर अलिअलि पैसा जम्मा गरेर मेरो छोरालाई अब धेरै गरेर उपचार लायो भनेदेखि त्यही नै ठुलो। सबै यो देख्ने आमा बुवाहरूले, दाजुभाइ दिदीबहिनीहरूले सबै देखेर पैसा अलि सङ्कलन गरेर अलिअलि जम्मा गरेर मेरो छोराको उपचार लाउनु पाए सक्यो भनेदेखि सर त्यही खुसी छ। मेरो छोराले पनि पछि गएर केही न केही त अब त्यो गुण सम्झेर गुण तिर्ने छ नि त मेरो छोराले पनि।
कसरी चाहिँ बसिरहनु भएको छ तपाईँ?
अहिले सर म माइती घरमा आएर अनि छोराको उपचार लाउनलाई माइती घरमा त्यो अब बस्ने ठाउँ पनि छैन, अनि माइती घरमा आएर उपचार लगाइरहेको छ। म जेला पनि गर्छु, छोरा अनि खानुलाई दिएको छु। उपचार लाउनलाई मैले सकिनँ सर, पैसा छैन। अब यत्तिकै छोड्ने जस्तै भइसकेछ। अब आफूले आफ्नो आर्थिकले गर्दा भ्याइन, के गर्नु। हजुरहरूले अब सबै उ गरेर उ गरेर पैसा जम्मा पारेर हजुरहरूले बचाउनु भयो भने ठुलो नै भाग्य त्यही हो सर।
केही सहयोग को हात उहाँले फैलाइरहनु भएको छ।
के गर्ने, मसँग पैसा छैन। अब पैसा नभएपछि अब ज्यान त जाने नै भयो। अब के गर्ने, भगवान भनेको हजुरहरू हुनुहुन्छ। हजुरहरूले चाहिँ सहयोग र साथ दिनुभयो भनेदेखि बचाउन सकिन्छ होला।
बाबुको हजुरआमासँग हामी केही शब्द राख्न चाहन्छौँ। आमा नमस्ते,
नमस्ते,
आरामै हुनुहुन्छ तपाईँ?
आरामै भन्नु पर्यो सर।
अनि बाबुलाई के रोग लागेको छ त तपाईँलाई थाहा छ?
खोइ अब उसले पहिला पहिला भेटिनँ सर, पछि पछि पत्ता लागे रोग। अब रगत बाह्रै खाल हरदमै दिइबस्नु पर्ने। अब हप्ता हप्ता रगत दिनलाई अब नसक्ने भयो सर। अब कहाँ गएर के गर्ने र? अब हेरेर मात्रै भएन, चाहियो सम्पत्ति नै चाहियो। भएको सम्पत्ति सबै पहिला नै सकिसक्यो। अब बसी खाने ठाउँ न उपचार लाउने ठाउँ, के भन्नु? गफ गर्दा त्यतिकै आँसु आउँछ, के गरौँ, आफूले केही गर्नु सक्ने होइन। मेरो बाबु एउटा बाबु अर्को भए पनि हुन्थ्यो, एउटा बाबु छ, त्यो एउटा बाबुलाई पनि हजुरहरूले बचाइदिनु होला, के कसो गरेर हुन्छ। अब आफ्नो त केही शक्ति पावर केही छैन। अब भएको सम्पत्ति सक्यो, छोरी ज्वाइँ पनि अब हाम्रो पासमा बसिरहेको छ बिचराहरू, कहाँ बस्नु कहाँ खानु, छोराले उपचार कस गरी गर्नु, के गर्नु। हजुरहरूले यसो धेरै बुझिदिनु होला। के भनौँ अब भनी साध्य छैन। सानोतिनो थोरै खर्चले हुने होइन, त्यत्रो खर्च गइसक्यो, सबै खर्च भस्म भइसक्यो, अझै राम्रो ठिकमा आएन। संसारका हजुरहरूले यसो आशीर्वादले मेरो बाबु ठिकमा बस्दिनु राखिदिनु होला। अब के गरौँ कसो गरौँ, उपदेश होस् दिनु होला। के भन्नु त मैले, आफ्नो पावर केही छैन। दुईवटा नातिनीहरू छ, एउटा बाबु थियो, दुईवटा मात्रै बाबु भए पनि एउटा कुरा, एउटा बाबुलाई पनि आफूले जति गर्दा पनि खोइ अब खर्च लिन भ्याउन नसक्ने भयो। हजुरहरूले चाहिँ यताउता सम्झेर दया धर्म गरेर बाबुको ज्यान राम्रो तगडा पारिदिनुहोस्। हजुरहरूलाई धन्यवाद।
भोलिका दिनहरूमा यो अवस्था देख्नु नपरोस् भन्छन्, शत्रुलाई पनि यस्तो अवस्था नपरोस् भनेर भन्ने उखानहरू हामीले सुनेका थियौँ। पीडा उहाँको हजुरआमामा छ, त्योभन्दा धेरै पीडा उहाँको बाबा आमासँग छ। पीडालाई हामीले पीडामा मात्रै नराखिकन यो पीडालाई हामीले कसरी मलम लगाउन सक्छौँ, यो पीडालाई हामीले कसरी निको पार्न सक्छौँ। त्यसैले दर्शकवृन्द महानुभावहरू, हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढ्नुपर्छ भनेर। दर्शकवृन्द, यो कागज मात्र नभइकन यो 40 लाखभन्दा धेरै उपचारको लागि खर्च गइसकेको उहाँको आमा बाबाले बताइसक्नु भएको छ।
हजुरहरू जस्तैले सबैले चाहिँ अब थोरै थोरै गरेर भए पनि जो जति सकिन्छ आफ्नो ठाउँबाट देश विदेशमा रहने, स्वदेश तथा विदेशमा रहने दाजुभाइ बुबा आमाहरूले मेरो छोरा होइन, तपाईँहरूले यो मेरै हाम्रै छोरा हो, नेपाल आमाको छोरा हो भनेर चाहिँ यसमा चाहिँ जो जति सकिन्छ आफ्नो ठाउँबाट चाहिँ आफ्नो देश, आफू रहेको देश कुन कुन देशमा रहनुहुन्छ हुनुहुन्छ त्यो त्यो देशबाट चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि यसलाई बचाउन सकिन्छ। र अनि यसले चाहिँ अब हामी मान्छेले मानवको चोला भनेको एकचोटि पाउने हो, दोहोऱ्याएर पाउने होइन। तर त्यसो गरेर चाहिँ सहयोग गरिदिनु भयो भनेदेखि यसलाई बचाउन सकिन्छ र अनि त्यहाँबाट यसले यो बालकले पुनर्जन्म पाउन सकिन्छ भनेर भन्ने मैले एउटा चाहिँ मनमा चाहिँ यस्तो भावना लागिरहेको छ।